Thought into words, होइन। लिम्बूको मुन्दुमको बुकहरू पनि छ, हेर्न सक्नुहुन्छ है। मेरो घरमा पाहुना आउँदा चाहिँ यहाँ टाइमपासको लागि। इक्सा लिम्बू चाहिँ के साह्रो ट्यालेन्टेड है। नाच्नु पनि आउँछ, गाउनु पनि आउँछ, स्वर मात्रै नपुगेको कि। र डुल्नु पनि आउँछ, घुम्नु पनि आउँछ, घरमा बस्नु पनि आउँछ, हल्ला गर्नु पनि आउँछ, शान्तले बस्नु पनि आउँछ। के साह्रो। Hello beautiful people, good morning. सेवारो नमस्ते सबैमा। हजुरहरूलाई धेरै दिनपछि, धेरैभन्दा धेरै दिनपछि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ, फेरि पनि स्वागत छ। र यसरी नै म हराउँदै निस्किँदै गर्छु युट्युबमा चाहिँ, होइन। फेसबुकमा तपाईँहरूले मलाई कन्टिन्यू देख्न सक्नुहुन्छ। र हाम्रो यहाँको वेदर चाहिँ यस्तो भइरहेको छ। र आशा छ तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला भनेर मेरो युट्युब फ्यामिलीहरू, होइन। र म पनि एकदम सन्चै छु, राम्रै छु, होइन। जिन्दगी चलिरहेको छ। अन्त यहाँ कुखुरा हेर्न सक्नुहुन्छ, ए फगी लागिरहेको छ हाम्रो यहाँ चाहिँ। र तपाईँहरू कुन कुन ठाउँमा हुनुहुन्छ, त्यहाँ चाहिँ कस्तो छ मौसम देखाउनु होला भन्न चाहन्छु। किन चारो पाएन केही कुखुराहरूले? चारो छैन रहेछ बिचरा। ल चारो। आपा मकै मात्रै छ हो चारो, मकै मात्रै हो, खाँदैन त अनि, खानै गर्दैन त। उता जा। र म चाहिँ अब सब्जी काट्न गइरहेको छु। सब्जी चाहिँ छ तिते बैगुन अनि आलु। आलु मलाई त्यति मन पर्दैन, त्यसै अब दुईवटा चाहिँ मिसाउँछु। अनि तिते बैगुन आजको सब्जी। हाम्रोमा चाहिँ ग्यास सिलिन्डर नभएको एक महिना भइसक्यो, चुल्हामै पकाइरहेको छु र राम्रो पनि लाग्छ। चुल्हामा पकाउने पनि बानी भइसक्यो, बानी भइसक्यो कि अब बचपनदेखि त चुल्हामै पकाउँदै आएको हो। बिचबिचमा त्यो ग्यास सिलिन्डरले गर्दा बानी बिग्रिएको मात्रै हो। अन्त तपाईँहरूकोमा के हालचाल छ ग्यास सिलिन्डरको? So my dear beautiful people, मैले चाहिँ खानासाना पनि पकाइसकेँ। त्यो आजकल निकै के भन्छ नि, त्यो युट्युबको लागि भ्लग नबनाएर कि म चाहिँ बिर्सिहाल्दो रहेछु भ्लग बनाउनुको लागि। मेरो खाना सब्जी पनि सबै पाकिसक्यो होइन। अनि अहिले 9 बज्न लागेको छ। अन्त मैले कति कुराहरू गरिसकेँ होइन, त्यति टाइमसम्ममा त्यो सबै रेकर्ड गर्नै बिर्सिएँ। केही छैन। र तपाईँले मेरो कोठाको हालत हेर्न सक्नुहुन्छ, रिल्स बनाउने भएर यस्तै भइरहेको छ। ए लाथालिथिङ्गा जहिले तहिले यस्तै हो। यो चाहिँ मैले रिल्स बनाउनुको लागि यो मेरो ब्याकग्राउन्ड यो हो। र अन्त यो चाहिँ सिलाम सक्मा बनाउनुको लागि धागो नानीलाई यहाँ छोडिराख्नु है भनेको छु। अनि यो मेरोवाला यो चाहिँ अलिक मोटो रहेछ क्या है योभन्दा, ए सेम सेमै रहेछ। अन्त मैले यस्तो फुल बनाएर चाहिँ नानीहरूलाई लगेँ, त्यसको भिडियो बनाउनै बिर्सेँ मैले। यी यस्तो यस्तो फुल ट्यालेन्ट नि। इक्सा लिम्बू चाहिँ के साह्रो ट्यालेन्टेड है। नाच्नु पनि आउँछ, गाउनु पनि आउँछ, स्वर मात्रै नपुगेको कि। अन्त यी अहिले मैले यो भर्खरै सिकेको फुल पनि बनाउनुको लागि। र डुल्नु पनि आउँछ, घुम्नु पनि आउँछ, घरमा बस्नु पनि आउँछ, हल्ला गर्नु पनि आउँछ, शान्तले बस्नु पनि आउँछ। के साह्रो हिडन ट्यालेन्टहरू लुकेको छ ममा भन्ने कुरा, सबै कुरा म सो गर्न सक्दिनँ तपाईँहरूलाई। अन्त यहाँ देखाउँछु तपाईँहरूलाई म। यो चाहिँ हो अरुणाचलीवाला खाम्ती ट्रेडिसन झोला। अन्त यो चाहिँ मेरो गजरा हो, गजरा, गजरा अरे, गजरा अरे, है वो वाला गजरा ए गजरा, ओ त कजरा अरे, कजरा अरे भन्छ, सरी म त गजरा अरे भन्छ। यो चाहिँ गजरा हो। अन्त अरू त्यस्तै छ। अन्त तपाईँहरूलाई म देखाउँदैछु मेरो फुलबारी, मेरो मिनी फुलबारी। अन्त यो चाहिँ अस्तिदेखि रहेको बटुका चाहिँ लानै बिर्सेछु। अनि यहाँ एउटा छ, के भन्छ यसलाई, सिनेरी। अनि यहाँ छ, हेर्न सक्नुहुन्छ। भनेपछि मैले कति महिनाको बादमा होइन भिडियो भ्लगिङ गर्दै रहेछु है फेरि युट्युबको लागि। यहाँ पनि मैले लगाएको छु। के प्लान्ट भन्छ, नाम चाहिँ मलाई केही पनि याद हुँदैन कि।
रोप्नु चाहिँ रहर। फिलहाल त रुमको हालत त्यस्तै छ है। यहाँ पनि दुईवटा मैले राखिराखेको छु। के भन्छ यसलाई, मनी प्लान्ट। अन्त यहाँ बुक छ। यदि मेरो घरमा कोही आउनुहुन्छ पाहुनाहरू भने उहाँहरू टाइमपासको लागि बुक पढ्दै बस्नु पनि सक्नुहुन्छ। थट इन्टु वर्ड्स होइन, लिम्बूको मुन्धुमको बुकहरू पनि छ, हेर्न सक्नुहुन्छ है। मेरो घरमा पाहुना आउँदा चाहिँ यहाँ टाइमपासको लागि यो मैले पहिला यहाँ सबै थियो होइन यस्तै, तर अहिले मैले एकै ठाउँमा यो राखिदिएको छु। अन्त यहाँ हेर्नु सक्नुहुन्छ कति मजा देख्दैछ नि। यो चाहिँ मैले जोरथाङ मेलादेखि ल्याएको थिएँ 50 रुपियाँमा। अन्त के देखाउनु तपाईँहरूलाई। अन्त मेरो सानो घर मैले सायद देखाएको छुइनँ होला मेरो युट्युब फ्यामिलीलाई। मेरो सानो घर हेर्न सक्नुहुन्छ। यो पनि मैले सिलगढीबाट ल्याएको, ए पानी ट्याङ्कीबाट ल्याएको थिएँ। यो पनि यो मेरो छोरा बुहारीले मलाई गिफ्ट दिएको थियो नेपालमा। अन्त यो यसलाई चाहिँ, यो चाहिँ कन्तुर थियो कि, यसलाई चाहिँ म अब यस्तै बनाउँछु भनेर सोचेर चाहिँ त्यहाँ रेडी गरिरहेको छु, तर कलर नभएर बसिरहेको छु। यो पनि कन्तुर फुटाएर मैले यस्तो बनाएको। यो चाहिँ मेरो एवार्ड्स हो, हेर्न सक्नुहुन्छ सिलम सकमावाला। अरू त सबै लाथालिथी नै छ, आज पुरा सफा गर्नुपर्ने छ बहिनीको कोठाहरू पनि। बहिनीको कोठामा त भूत छ भन्छ, मजाक गरेको। मौसम चाहिँ यस्तै छ, उयो के भन्छ, घाम लागेको भए पनि हुन्थ्यो। कति धेरै लुगाहरू धुनुपर्ने छ। अन्त यो लालु पातेको जुन यो छ नि प्लान्ट, यो चाहिँ मेरो साथीकोबाट ल्याएको। अनि मैले यहाँ पनि सारेको थिएँ। यो कुखुरा अलक्षिणा कुखुराहरूले कहाँ सर्नु दिन्छ र राम्ररी, अलिअलि सर्दैछ कुखुराको खर। मकैबारी हाम्रो हेर्न सक्नुहुन्छ है, मकै पाक्नु आँटेको छ। ए मकै पाक्नु आँटेको छ, छिटो छिटो पाके पनि हुन्छ। मलाई मकै बहुत खानु मन लाग्छ। अनि नासपाती पनि फलिरहेको छ। अन्त तपाईँहरूलाई म यहाँ निचेको फुल पनि देखाउँछु। यो चाहिँ मैले अस्ति सारेको थिएँ। यो वाला कस्तो दामी चाहिँ हिजो मैले पेट्रोल पम्पदेखि दाजुलाई मागेर ल्याएको। अनि यहाँ हेर्न सक्नुहुन्छ है। खै तिमीहरूको क्राफ्ट्स के बोकेको छ? के बोकेको छ? वा दामी बनाएछ त। तिमीले चाहिँ दामी रहेछ। ल बेस्ट अफ लक। यो पनि मार्क्समै आउँछ होइन? ल राम्ररी बिस्तारै जानुहोस्। यतापट्टि फुल त देखाउनै बिर्सेछु। गोदावरी चाहिँ अलिअलि सप्रिएछ है। पहिलाको भन्दा चाहिँ यसपालि एक दुई पोट भए पनि अलिक निकै भएको छ। यो चाहिँ किन यस्तो हुँदो रहेछ नि, यो बताइदिनुहोस् न यदि कसैलाई याद छ भने। पहेँलो भइरहेको छ। यो पनि दामी फुल छ। अब यसको फुल्ने बेला आएको हो कि क्या हो है, ए हो रहेछ कि क्या हो है। र हामीले चाहिँ भातसात पनि खाइसक्यो होइन। अन्त चुल्हा चाहिँ म चाहिँ लिप्नु आँटेको हेर्नु न, यो चुल्हा चाहिँ जति लिप्दा पनि यहाँनिर भत्किहाल्छ यस्तो साइड साइडमा, त्यही भएर लिपिदिनु पऱ्यो भनेको चुल्हा मात्रै। माटो र गोबर रेडी, अस्तिको दिनै लिपेको घर त, चुल्हा पनि लिपिराखेको नि, भत्किहाल्छ तर चुल्हा चाहिँ छिट्टै। लु यहाँ चाहिँ मैले चुल्हा पनि लिपिसकेको छु। अब यो सफा गर्नुपर्ने छ, यो हटाउनु पर्ने छ। यसमा फेरि अब कुच गर्छु। सो ब्युटिफुल पिपल, मैले चाहिँ मेरो कामहरू पनि सकाएँ। अब चाहिँ मेरो रेस्ट गर्ने टाइम एकछिन। कति 12:30 भयो अहिले। र अब एकछिन रेस्ट गर्छु अनि फेरि उठेर खाजासाजा बनाइ खानुपर्छ। हाम्रो घरमा चाहिँ खाजा खाने बानी छ कि, त्यही भएर। सो ब्युटिफुल पिपल, भेट्दै गरौँला। बिचबिचमा हराए पनि बेला बेला निस्किने गर्छु यसरी। सो मलाई नबिर्सिनु होला भन्न चाहन्छु। सबैजनाले मलाई सम्झिनु होला होइन, पहिला जसरी अहिले पनि त्यति नै भन्न चाहन्छु। र आजको भ्लग यति नै, र फेरि भेटौँला।
भेट्दै गरौँला, ढिलो चाँडो सही तर भेट्दै गरौँला। अन्त हराउँदै निस्किँदै गर्नेछु म चाहिँ। So bye bye beautiful people, love you all.